गएको हप्ता एउटा चङ्गाई सेवाको बारेमा मैले भिडियो प्रस्तुत गरेको थिएँ, त्यसमा धेरैको चासो देखियो र आज यो भिडियोमा त्यहाँ आएका केही प्रतिक्रियाहरू पनि म राख्नेछु। र यदि त्यो भिडियो हेर्नु भएको छैन भने यो तल डिस्क्रिप्सनमा लिङ्क राखेको छु, तपाईँले त्यो हेरेर पनि आजको भिडियोसँग केही सम्बन्ध हुनेछ। तर त्योभन्दा पहिला अहिले भारतमा यो न्युज नेसन भन्ने टेलिभिजनले विभिन्न धर्मका यी चङ्गाई गर्ने बाबाहरूको कारण समाजमा एक किसिमको आतङ्क फैलिएको छ र ती विभिन्न धर्मावलम्बीहरूका बाबाहरूमा क्रिस्चियन चङ्गाई गर्ने बाबाहरूको पनि त्यहाँनिर पोल खोलिएको छ। जस्तै यहाँ एकजना मुसलमान चङ्गाई गर्नेले 70 भन्दा बढी बिरामीहरू चङ्गाई गरेको, इलाज गरेको, त्यसको पनि पर्दाफास हुँदैछ। त्यसपछि अर्को एकजना कम्बल बाबाले पनि बडो चमत्कार गर्ने कुराहरू त्यहाँ देखाएका छन्। अनि त्यसै बिचमा प्रोफेट बजिन्दर सिंहको बारेमा पनि न्युज नेसनले प्रस्तुत गरेको छ। र अर्को एउटा दिव्य जल दिएर, पानी दिएर पनि हरेक किसिमका बिरामीहरू निको हुने दाबी गरेका छन् यी बाबाहरूले। हिन्दू, मुसलमान, क्रिस्चियन यी विभिन्न चङ्गाई गर्नेहरूले विभिन्न प्रकारका चिजवस्तुहरू दिएर अथवा त्यसको प्रयोग गरेर चङ्गाई गरेको दाबी छ। दाबी मात्र होइन, हजारौँ मानिसहरू यी चङ्गाई गर्नेहरूको पसलमा जान्छन् र त्यहाँ बडो गजबको जस्तो प्रकारको चङ्गाई अथवा आत्माहरू निस्केको, चिच्याएको, कराएको प्रतिक्रिया तपाईँ कुनै क्रिस्चियन प्रोफेटकोमा देख्नुहुन्छ, त्यस्तै प्रकारको प्रतिक्रिया यी हिन्दू बाबाहरूले, चङ्गाईकर्ताहरूले पनि गरिरहेका छन्। र यी सबै चङ्गाईकर्ताहरूको निष्कर्षमा कुरा गर्दाखेरि यिनीहरू कुनै बिरामीको चिन्ताले गर्दाखेरि त्यस्तो सेवा गर्न गएका होइनन् कि चङ्गाईद्वारा मानिसहरूलाई आकर्षित गरेर त्यसपछि त्यहाँबाट पैसा कमाउनु नै यी सबै खालका बाबाहरूको अन्तिम उद्देश्य देखिन्छ। त्यसै कारण नेपालमा पनि यस्ता खालका चङ्गाईकर्ता, चटकीकर्ताहरूलाई ल्याएर चर्चका विश्वासीलाई हामी धोका नदिउँ भनेर मैले गएको भिडियोमा पनि आफ्ना विचारहरू प्रस्तुत गरेको थिएँ। तर कतिपय मित्रहरूको लागि त्यो निकै चित्त दुख्ने खालको भिडियो बनेछ। तापनि आज मण्डली इतिहासमा पनि यस्ता थुप्रै किसिमका बाबाहरू अथवा चङ्गाईकर्ताहरू र परमेश्वरको आशिष बेच्नेहरू पनि थिए र सोझा विश्वासीहरूलाई आफ्नो मतमा ढालेर तिनीहरूबाट फाइदा उठाउने विभिन्न प्रकारका प्रचारकहरू मण्डली इतिहासमा पनि थिए। त्यसको बारेमा पहिलो शताब्दीको अन्त्यतिर लेखिएको एउटा 12 जना चेलाहरूको निर्देशिका पुस्तिका छ। मण्डलीमा त्यति बेलासम्म नयाँ नियमका किताबहरू एकमुष्ट जम्मा भएका थिएनन्। त्यसै कारण यी 12 प्रेरितहरूका शिक्षाहरूलाई समेटेर अब मण्डलीमा कस्तो कस्तो खालको शिक्षा दिनुपर्छ भनेर लेखिएको एउटा पुस्तकको नाम हो डिडाके, ग्रिक भाषामा डिडाके अथवा शिक्षा सिकाउने पुस्तिका, निर्देशिका पुस्तिका। अनि यो पुस्तिकामा पनि झुटा प्रेरित र अगमवक्तालाई कसरी चिन्ने भनेर पहिलो शताब्दीको अन्त्यतिर लेखिएको 12 प्रेरितका शिक्षाले, जसलाई ग्रिक भाषामा डिडाके भनिन्छ, झुटा अगमवक्ताका चरित्रलाई यसरी बयान गरेको छ। पहिलो, विश्वासीको उदारताबाट फाइदा लुट्ने, दोस्रो, सेवाको नाममा पैसा माग्ने र तेस्रो, शिक्षा र चरित्रमा बेमेल देखिने। एउटा शिक्षा एउटा छ, जीवन जिउने शैली अर्को छ। यसलाई अङ्ग्रेजीमा नै पढेर सुनौ। पहिलो बुँदामा यसरी भनेको छ, Let every apostle that comes to you be received as the Lord. कुनै प्रेरित तपाईँ कहाँ आयो भनेदेखि प्रभुलाई जस्तै गरी त्यो व्यक्तिलाई पनि ग्रहण गर्नु, किनभने त्यति बेलासम्म प्रेरितहरू सायद जिउँदै पनि थियो होला यो निर्देशिका पुस्तिका लेखिने सम्ममा, अथवा चेलाहरूका नजिकका चेलाहरूलाई पनि प्रेरित सरह नै स्वागत गरिन्थ्यो। त्यसकारण कोही प्रेरित आउँछ भने प्रभुलाई जस्तै स्वागत गर। तर but He shall not remain except one day, but if there be need also the next. तर तिम्रो घरमा त्यो प्रोफेट अथवा प्रेरित चाहिँ एक दिनभन्दा बढी नबसोस् र आवश्यक परे दोस्रो दिन पनि बसोस्। तर अर्को शब्द, अर्को but, but if he remains 3 days, he is a false prophet. यदि ऊ तेस्रो दिन पनि तिम्रो घरमा बसेर तिम्रै अतिथि सत्कारमा मोज मजा र फाइदा लुट्न चाहन्छ भने त्यो चाहिँ फल्स प्रोफेट, झुटा अगमवक्ता हो। त्यसकारण विश्वासीहरूको हस्पिट्यालिटी के भन्छ, अतिथि सत्कारको जेनरोसिटीको फाइदा लिन्छ भने त्यो व्यक्ति गलत व्यक्ति हो। त्यसपछि दोस्रो लाइनमा, and when the apostle goes away, जब तिम्रो घरबाट ऊ जान्छ, let him take nothing but bread, खानेकुरा बाहेक अरू त्यसले केही पनि नलैजाओस्। अर्को शब्दमा त कुनै ट्रान्सलेसनमा त खाना बाहेक अरू कुनै कुरो उसलाई नदिनु। But if he asks for money, he is also a false prophet. जाने बेलामा मलाई बाटो खर्च दिनुहोस् न अथवा मेरो सेवाको लागि मलाई पैसा दिनुहोस् न भनेर आफ्नो लागि पैसा माग्छ भनेदेखि त्यो पनि झुटा अगमवक्ता हो। विश्वासीको उदारताको फाइदा लिने पनि झुटा शिक्षक अथवा झुटा अगमवक्ता। त्यसपछि सेवाको नाममा पैसा माग्यो कसैले भनेदेखि त्यो पनि झुटा अगमवक्ता हो। यहाँनिर बडो एउटा गजबको कुरो के छ भनेदेखि यदि त्यो व्यक्तिले बडो इमान्दारीको साथ आफ्नो सेवाको लागि ऊ जान्छ, तपाईँ जाने बेलामा उसले तपाईँलाई केही माग्दैन, विश्वासका साथ आएको थियो, तपाईँले एक रात दुई रात बस्न दिनुभयो, त्यसपछि भोलिपल्ट आफ्नो झोली झिम्टा र लट्ठी टिपेर ऊ जाँदाखेरि जाने बेलामा चाहिँ तपाईँले दिन सक्नुहुन्छ। जसै तेस्रो यूहन्नामा पनि गायसलाई यूहन्नाले त्यही सुझाव दिएको छ, यस्ताहरूलाई जाने बेलामा बाटो खर्च दिनु, त्यो चाहिँ निस्वार्थ सेवा गर्नेहरूलाई सहायता गर्नु। तर जसले चाहिँ एकदमै फकाई फुलाई एकदमै चिप्लो भाषा बोलेर आफ्ना दुःख पोखाएर तपाईँबाट पैसा माग्छ भनेदेखि त्यो चाहिँ फल्स प्रफेट हो। तेस्रो लाइनमा, and every prophet that speaks in the spirit you shall neither try nor judge. कुनै अगमवक्ता पवित्र आत्मामा बोल्छ भने त्यसलाई न्याय पनि नगर्नु, त्यसलाई चाहिँ झुटा पनि नभन्नु अथवा सही पनि, त्यसलाई जस्ताको त्यस्तै छोडिदिनु। किनभने for every sin shall be forgiven, but if this one sin shall not be forgiven. किनभनेदेखि कोही पवित्र आत्माको नाममा बोल्दैछ, पवित्र आत्मामा बोलेको छ भन्छ भने त्यसको विरोध पनि नगर्नु, त्यसको समर्थन पनि नगर्नु। किनभने केही गरी त्यो सही अगमवक्ता भएको खण्डमा तिमीले पनि पवित्र आत्माकै विरुद्धमा पाप गरे सरह हुनेछ। र यदि त्यो गलत अगमवक्ता थियो, त्यसले आफैले बनावटी अगमबाणी बोलेर पवित्र आत्मामा बोल्दैछु भन्दैछ भनेदेखि त्यसले पनि पवित्र आत्माकै विरुद्ध पाप गरेको कारण यो पाप चाहिँ तिमीलाई पनि क्षमा हुने छैन, त्यसलाई पनि क्षमा हुने छैन। त्यसकारण चुपचाप बस्नु। तेस्रो लाइन, तर चुपचाप बस्नु भन्नाले त्यसलाई सधैँ स्वीकार गर्नु, तर not everyone that speaks in the spirit is a prophet. तर आत्मामा म पवित्र आत्मामा बोल्दैछु भन्दैमा त्यो सही अगमवक्ता होइन। But only if he holds the ways of the Lord. तर त्यो चाहिँ सही अगमवक्ता हुनेछ जसको जीवनशैली येशू ख्रिस्टको जस्तै छ। अब यहाँनिर तपाईँले जो यी चङ्गाई बाबाका अन्धभक्तहरू हुनुहुन्छ, तपाईँले कहिले ती व्यक्तिहरूसँग व्यक्तिगत समय बिताउनु भएको छ? तिनीहरूको परिवारमा कस्तो वातावरण छ बस्नु भएको छ? लोग्ने स्वास्नीको सम्बन्ध कस्तो छ? छोराछोरी बीचको सम्बन्ध कस्तो छ? उनीहरू सँगसँगै सेवा गर्नेहरूसँग उसको सम्बन्ध कस्तो छ र उसको जीवनशैली कस्तो छ? जिउने तरिकाहरू कस्ता छन्? आजका यी ठुला ठुला प्रेरित र अगमवक्ताहरूलाई तपाईँले हेर्नुभयो भनेदेखि उनीहरू बिल गेट्ससँग कम्पिटिसन गर्न चाहन्छन्, जेफ बेजोससँग कम्पिटिसन, मार्क जुकरबर्गसँग कम्पिटिसन। उनीहरूले हवाई जहाज चढ्यो भने, व्यक्तिगत प्राइभेट जहाज छ भने हामीसँग किन प्राइभेट जहाज नहुने? यस्तो प्रकारको यो विलासित र सांसारिक अभिलाषामा जिउने मान्छेले म पवित्र आत्मामा बोल्दैछु भन्दैमा त्यो सही अगमवक्ता होइन, त्यो झुटो अगमवक्ता हो, त्यो ठग नै हो। वास्तवमा चङ्गाईको सहारामा धेरै पैसा कमाउने र अरू थुप्रैलाई यस्तो गर्न प्रेरित गर्ने अमेरिकी प्रचारक बेनी हिनको धेरै ठुलो हात छ। टेलिभिजनको युगमा उनले यसको धेरै ठुलो फाइदा लिए।
धेरै पैसा पनि कमाए, तर विगत 5-6 वर्षदेखि उहाँले यो मैले गलत गरेको थिएँ भनेर स्वीकार गर्नुभएको छ, पश्चाताप गर्नुभएको छ। आशा छ उहाँको पश्चाताप जेन्युन हो। र त्यस्तै गरी अहिले भारतमा उफ्रिरहेका यी बाबाहरूले पनि प्रशस्त पैसा कमाइसकेपछि पश्चाताप गरे त राम्रै हो, तर गरेनन् भनेदेखि यिनीहरू पनि झुटा अगमवक्ता हुन् भन्ने कुरा 12 जना प्रेरितहरूको शिक्षा र अथवा निर्देशिका पुस्तिकाले बडो स्पष्ट पार्दैछ। Therefore from their way shall the false prophet and the true prophet will be known. उनीहरूको जीवन जिउने शैलीबाटै उनीहरूको जीवनमा कस्तो प्रकारको आचरण छ, चरित्र छ, त्यसैबाट तिमीहरूले थाहा पाउनेछौ त्यो साँचो अगमवक्ता हो या झुटो अगमवक्ता हो। यति भनिसकेपछि अब बाइबलले पनि हेर्नुहोस्, सुरुमै यस्ता सेवा गरेर सेवाबाट फाइदा उठाउने खालका पास्टर, प्रचारक, अगमवक्ता, प्रेरित, इभान्जलिस्टहरू आउनेछन् भनेकै छ। त्यसको बारेमा तीतस 1 अध्यायको 10-11 पद पढौँ। नाफामुखी सेवा गर्ने बारे बाइबलले के भन्छ त भन्दाखेरि, किनभने धेरैजना मानिसहरू अरूका अधीनमा नबस्ने बकवादी र छलीहरू हुन्छन्, झन् विशेष गरी खतनावालाहरू त यस्तै हुन्छन्। यी यहुदीहरू, धेरै यहुदीहरूले पनि प्राचीन समयदेखि नै धर्मको नाममा पेट पाल्ने, नेपालमा अथवा हिन्दू सोसाइटीमा पनि बाहुनहरूले, पुरोहितहरूले जजमानी गरेर पेट पालेको थियो। त्यस्तै किसिमले यो ब्याबिलोनियन क्याप्टिभिटी, निर्वासनमा गएको समयदेखि नै थुप्रै यी सदुकी फरिसी आउनुभन्दा अगाडिदेखि नै व्यवस्थाका शिक्षकहरूले यसरी नै विश्वासीबाट फाइदा उठेका थिए। यो कुरो त्यसपछि क्रिस्चियन प्रचारकहरूले पनि नक्कल गर्न थालेका थिए। जसरी भारतमा पनि थुप्रै हिन्दू धर्मगुरुहरूले हजारौँ लाखौँ अनुयायीहरूलाई जम्मा गरेर त्यहाँबाट अरबपतिसम्म तिनीहरू भए। अहिले धेरैजना जेलमा छन्, तपाईँलाई थाहा छ, कतिले यौन शोषण गरे, कतिले मान्छे मारे। अनि त्यसको नक्कल ठ्याक्कै आज इसाई अगमवक्ताहरूले पनि गरिरहेछन्। र पावलले पनि तीतसलाई भन्छ, जसरी यी यहुदीहरूका अगमवक्ताहरूले यस्तो कुरो गरिरहेछन्, यस्तै गर्ने छली प्रचारकहरू पनि आउनेछन् मानिसहरू। 11 पद, यिनीहरूको मुख बन्द हुनुपर्छ, मुख बन्द गर्नुपर्छ, किनकि तिनीहरूले नीच लाभको लागि सारा परिवारलाई खलबलाइराखेका छन्। मण्डलीमा भाँडभैलो। अगमवक्ता भन्ने बित्तिकै, चङ्गाइकर्ता भन्ने बित्तिकै यिनीहरूको पहिलो तारो भनेको नै मण्डली हो। राम्रोसँग चलिरहेको मण्डली थियो। त्यसपछि त्यहाँबाट विश्वासीहरूलाई आकर्षण गर्नको लागि एकदमै त्यो आफ्नो चमत्कारका कुराहरूलाई अहिले त अब सामाजिक सञ्जालमा तपाईँले भिडियोहरू त्यस्तै प्रकारले आकर्षित तरिकाले एडिटिङ गरेर राखिदिनु भयो भनेदेखि त्यसपछि सोझा विश्वासीहरूले आफ्नो मोबाइल फोनमा त्यो भिडियो हेर्दाखेरि त ओहो, यो मान्छे त स्वर्गबाटै आएको जस्तो, त्यसले त छुने बित्तिकै मान्छे फत्रक फत्रक उफ्रिने, अनि त्यसले त अगमबाणी पनि गर्ने है। तपाईँको यो मैले भिडियो बनाएको एक अगमवक्ताको अब अगमबाणी मैले सुन्दै थिएँ, त्यसको भिडियो पनि यो लिङ्कमा राखौँ राखौँ भन्न लागिरहेछ, तर तपाईँले पछि गएर भन्नुहोला। 2024 सालमा नै बेलायतमा नयाँ राजा हुनेछ, त्यसको नाम हारी हुनेछ भन्ने रहेछ। अब 2025 सालमा बम्बई सहर डुब्नेछ र मानिसहरू बम्बईबाट भागाभाग हुनेछन् भनेको छ। हेरौँ अब। र थुप्रै खालका यस्ता अगमबाणी छन्, त्यसमध्ये एउटा मात्रै ठ्याक्कै मिलेको खण्डमा त्यसपछि उसका अन्धभक्तहरूले लौ हाम्रो अगमवक्ताले त यस्तो भनेको थियो, अहिले यस्तो लहेर हाम्रो अगमवक्ता त साँचो अगमवक्ता भनेर येशू ख्रिस्टको नाम निशान छैन, त्यो अगमवक्तालाई त यति महान बनाइदिएको छ। अनि केही गरी कसैले ती अगमवक्ताहरूलाई चाहिँ प्रश्न गरेको खण्डमा त्यसपछि तिनीहरू पुलपिटबाट एकदमै श्राप दिएको पनि देखेँ मैले। युट्युबरलाई है, तपाईँहरूकै अब यो भिडियोसँग सम्बन्धित व्यक्तिले पनि फलानु यो नाम चाहिँ लिएछन्, यो युट्युबर तिम्रो घरमा दुईवटा मृत्यु हुनेछन्, म देख्दैछु तिमीले मेरो विरोध गरेको कारण तिम्रो घरमा दुईवटा मृत्यु हुनेछन्। यस्तो पनि येशू ख्रिस्टको नाउँमा प्रचार गर्नेलाई अभिषिक्त जन भनेर भन्न सक्छौँ हामी। मोशा अगमवक्ताले उसको विरुद्धमा आएका अगुवाहरू आफ्नै घरका परिवारहरूको लागि भन्छ, हे परमेश्वर यिनीहरूलाई क्षमा दिनुहोस् भन्छ। येशू प्रभुले पनि भन्नुभयो, सराप्नेलाई नसराप आशिष देऊ। तर यी महान अगमवक्ता जो चङ्गाईको नाउँमा आफ्नो दोकान चलाइरहेका छन्, यिनीहरूको बारेमा कसैले प्रश्न गर्ने बित्तिकै यिनीहरू सराप्न थाल्छन्। त्यसपछि डर, यो चाहिँ मानसिक म्यानिपुलेसन भन्छ यसलाई चाहिँ। कमजोर मनस्थितिकोमा ओहो यो अगमवक्ता त स्वर्गबाट आएको, यसले भनेको त ठ्याक्कै हुन्छ, त्यस्तै खालका कमेन्ट पनि आएका छन्। म त्यो पनि हेर्नेछु यो भिडियोमा। त मैले भन्न खोजेको कुरो, बाइबलले पनि भनेको छ कि मण्डलीमा यस्ता नीच लाभको उठाउनको, लाभको लागि, फाइदा उठाउनको लागि मण्डली नै भाँडभैलो गराइदिनेछ। यिनीहरूलाई मण्डलीको चिन्ता छैन। अहिले नेपालमा यस्तो प्रकारको सेवाहरू निम्त्याइरहेकाहरूलाई मण्डलीको उनीहरूलाई कुनै चिन्ता छैन। उनीहरूको चिन्ता भनेको कसरी हुन्छ आफ्नो दोकान, आफ्नो व्यापार व्यवसाय यहाँ स्थापित गर्नु छ। कारण नेपालमा चङ्गाई एकदमै धेरै अनुभव भएको छ। विश्व नेपाली चर्चमा धेरै मानिसहरू चङ्गाईकै कारण प्रभुमा आएका छन्। यी चमत्कार चटकीकार बाबा आउनुभन्दा पहिले मण्डलीको सुरुवातका दिनबाटै परमेश्वरले चङ्गाई गर्नुभएको छ, दुष्ट आत्माबाट छुटकारा दिनुभएको छ, मानसिक रोगबाट निको पार्नु भएको छ। कुनै न कुनै प्रकारको अलौकिक शक्ति अनुभव गरेको कारण धेरै विश्वासीहरू मण्डलीमा छन्। अनि यस्तो चमत्कारमा विश्वास गर्ने ईसाई विश्वासीहरूको माझमा पनि यो पसल थाप्न सकेको खण्डमा त्यसपछि त हामीलाई त मालामाल हुन्छ भन्ने उद्देश्यले नै यो सेवालाई जसरी हुन्छ नेपालमा ल्याउन खोजेको छ। उनीहरू आफैले आएर सेवा गरून्, आफ्नै चर्च सुरु गरून्, त्यो ठिकै थियो, मान्न सकिन्छ। तर यहाँ कति वर्षौँसम्म सेवा गर्ने जिम्मेवार व्यक्तित्वहरूले पनि यो सेवालाई चाहिँ जबरजस्ती नेपालमा ल्याएको देख्दा मलाई अनौठो लागिरहेछ। सन् 2000 तिर पनि मैले नेपालका वरिष्ठ पास्टर दाईहरूलाई भनेको थिएँ कि यो कोरियाको एउटा झुटा शिक्षकलाई चङ्गाईको नाममा, चमत्कारको नाममा नेपालमा नल्याउनुहोस् भन्दाखेरि मेरो कुरा सुनेन, ऊ बोल्नै छोड्यो उहाँहरूले मसँग। क्षणिक फाइदाको लागि उहाँहरूले आफ्नै ठुल्ठुलो मण्डलीमा त्यो व्यक्ति, त्यहाँका चङ्गाईकर्तालाई ल्याउनु भयो। पछि गएर त्यो व्यक्तिको भित्र चरित्र कस्तो कुहिएको रहेछ र जब ऊ झ्याल के भन्छ कैदमा गयो, 15 वर्ष कैद तोकियो, 8 जना स्त्रीहरूलाई लामो समयसम्म बलात्कार गर्दै, त्यो बलात्कार पनि कस्तो भनेदेखि मानसिक रूपले कैदी नै बनाएर राखेको। त्यस्तै किसिमले पावलले बडो गजबको चेतावनी दिँदैछ, तितस यस्ता व्यक्तिहरूको मुख बन्द गर्नुपर्दछ, नत्र यिनीहरूले परिवारमा, मण्डलीमा खैला बैला बनाउनेछन्, विश्वासीहरूलाई धोका दिनेछन् र मण्डली तहस नहस हुनेछ। रोमी 16:17-18 पदमा पनि पावलले त्यो गजबले चेतावनी दिएको छ। परमेश्वरको महिमा र विश्वासलाई राहत भन्दा पनि आफ्नो पेटको सेवा गर्नु नै यी चङ्गाई बाबाहरूको मुख्य उद्देश्य हो भन्ने कुरा बाइबलले यसरी भन्छ। भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख र तिनीहरूबाट अलग्गै बस, किनभने यस्ताहरूले ख्रिस्ट हाम्रा प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति सेवा गर्दछन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाहरूका हृदयलाई धोका दिन्छन्। मिठो बोल्ने, एकदमै हुरुक्कै बनाइदिने र सोझा विश्वासीहरू जसमा चेतनाको कमी छ, जसमा यो क्रिटिकल थिङ्किङ छैन, उनीहरू हिजो अस्ति धामी झाँक्रेको बहकावटमा थुप्रै खर्च गरिरहेका थिए, निको भएन। त्यसपछि कसले भनिदियो अब चङ्गाइकर्ता कहाँ जाँदा पनि निको हुन्छ भनेको खण्डमा यस्ता व्यक्तिहरूले आएर यिनै दुखी गरिबहरूमाथि आफ्नो प्रभुत्व कायम गर्छन् र यी सोझा विश्वासीहरूबाट त्यसपछि ल मेरो सेवकाईमा बिउ छर भन्छन्। पहिलो कुरो, यदि कुनै व्यक्तिले आफ्नो सेवकाईमा बिउ छर्नेलाई परमेश्वरले आशिष दिनुहुनेछ, मेरो सेवकाईमा बिउ छर्नेलाई परमेश्वरले आशिष दिनुहुनेछ, म तिमीहरूको लागि प्रार्थना गरिदिन्छु, म कहाँ पैसा पठाऊ, मैले प्रार्थना गर्दाखेरि परमेश्वरले तिम्रो जीवनमा चमत्कार गर्नेछ भन्ने बित्तिकै, त्यो सुन्ने बित्तिकै तपाईँले थाहा पाउनुहोस् यो चाहिँ झुटा अगमवक्ता हो, यो चाहिँ आफ्नो पेटको लागि परमेश्वरको वरदानलाई बेच्ने प्रयास गर्दैछ भनेर। बेनी हिनले त्यसै कुराबाट पश्चाताप गरेको थियो। उहाँले जहिले पनि भन्नुहुन्थ्यो, मेरो सेवकाईमा $1000 पठाउनु भयो भने परमेश्वरले तपाईँलाई यति धेरै आशिष दिनुहुन्छ, 10,000 पठाउनु भयो भने यति धेरै पठाउनेछ, 1 लाख पठाउनु भयो भने यति धेरै हुनेछ भनेर जहिले पनि सेवामा उनले त्यो भन्नुहुन्थ्यो। हुन त अहिले पनि भन्नुहुन्छ, हरेक प्रचारको अन्त्यमा उनले if you want to support भने, if you want to support भन्न त यदि तपाईँले मलाई मेरो सेवकाईलाई सहायता गर्न चाहनुहुन्छ भने त्यो पनि स्वाभाविक नै हो।
कोही व्यक्ति अब बेनी हिनलाई मन पराउँछ, उहाँलाई मनपर्छ, सहायता गरेर, तर पहिला उहाँले आजभन्दा 5 वर्ष अगाडि, 5 वर्ष नै अगाडि नै होला उनले पश्चाताप गरेको, अबदेखि म कहिले पनि $1000, $500, $100 दिएको खण्डमा परमेश्वरले तिमीलाई यति धेरै आशिष दिनुहुन्छ भने म कहिल्यै भन्ने छैन, त्यो चाहिँ दुष्ट कार्य नै हो, त्यसबाट म पश्चाताप गर्छु। परमेश्वरको आशिष हामी बेच्न सक्दैनौँ, परमेश्वरको अनुग्रहको कुनै मूल्य छैन भनेर उहाँ स्वयंले पश्चाताप गर्नुभएको थियो। तर आज यी अगमवक्ताहरू खुलमखुला प्रार्थना बेचिरहेका छन्, उनीहरूले त्यो पानी बेचिरहेका छन्, तेल बेचिरहेका छन्, रुमाल बेचिरहेका छन्, जुत्ता बेचिरहेका छन्। अब के के बेच्ने हुन्, के के बेच्ने हुन्, त्यो पसल थापेको त हो, पसलमा त प्रशस्तै बेच्न पनि पाइन्छ, त्यसमा शङ्का छैन। अन्तिममा एउटा पद पढ्छु, 2 तिमोथी 3:6। चमत्कारी प्रचारकहरूले, यो क्रिस्चियन प्रचारक होस्, हिन्दू चङ्गाई बाबा होस्, मुसलमान चङ्गाई बाबा होस्, या कुनै पनि त्यो तान्त्रिक किन नहोस्, अहिले चाहिँ तत्कालीन अवस्थाको हेर्दाखेरि तिनीहरूले प्रायः जसो स्त्रीलाई बढी चलाइरहेछन्। त्यहाँ यदि अगाडि नै गएर मान्छेलाई एकदमै त्यो मास हिस्टेरियामा ल्याउनको लागि त्यस्तै प्रकारका गीत भजन गाउने, नाच्ने, उफ्रिने, कराउने, चिच्याउने गर्नको लागि पहिले नै प्रशस्त मात्रामा नारीहरू प्रयोग गरिएका छन्। त्यसैको बारेमा पावलले नै पहिला यसरी भनेको थियो, किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्दछन्। एउटा चङ्गाईकर्ताले एउटा चाबी नै भनौँ, कोही दिदीबहिनीहरू अब अर्थहीन जीवन बिताइरहेका थिए, ख्रिस्ट येशूको सुसमाचार सुने, विश्वास गरे, एकदमै मन हल्का भयो, पाप क्षमाको महसुस हुन्छ र सायद उनीहरूको मानसिक र भावनात्मक रोग थियो र त्यही चङ्गाईकर्ताले प्रार्थना गर्दा निको पनि भयो, प्रभुले निको पार्नुहुन्छ, त्यही चङ्गाईकर्ताद्वारा पनि प्रभुले निको पार्नुहुन्छ। त्यसपछि त्यो चङ्गाईकर्ताले अब त्यो बल्छी माछाको लागि बल्छी हाने जस्तै यी दिदीबहिनीहरूलाई आफूतिर आकर्षित गर्छ, किनभने स्त्रीहरूमा एक किसिमको कोमल मन हुन्छ र येशू प्रभुले जब उनीहरूलाई चङ्गाई गर्दाखेरि उनीहरूले नदेखिएको येशूभन्दा त्यही जुन व्यक्तिले हात राखिदिएको थियो त्यसै व्यक्तिलाई नै येशू भनी ठानिदिन्छन् र प्रभुलाई दिनुपर्ने भक्ति त्यसपछि त्यही चङ्गाईकर्तालाई जान्छ। मैले झुट बोलेको होइन। नेपालमा कोरियाबाट त्यो चङ्गाईकर्ता नेपाल आउनको लागि तयारी गरेको थियो अनि त्यो चर्चको जुन त्यो झुटा शिक्षाको चर्चको विदेश विभागको एकजना स्त्री पास्टर आएर म पढ्ने स्कुलमा कोरियामा भेट्न आएको थियो। हामी 3-4 जनाले भेटेका थियौँ। श्रीलङ्काको एकजना साथी हुनुहुन्थ्यो, पाकिस्तानको एकजना साथी, इन्डियाको अर्को साथी, एउटा म। तिनीहरूले यो साउथ एसियामा सेवा सुरु गर्ने हो। हामीले सोच्यौँ कस्तो खालको व्यक्ति आयो, पछि थाहा हुँदा त त्यो झुटा शिक्षाको चर्चको। अनि उसले हामीलाई आकर्षित बनाउनको लागि आफ्नो त्यो प्रचारकलाई बेच्न विज्ञापन गर्दै थियो। स्त्रीले भनेको हाम्रो पास्टर, उनको नाम ली जे रक, हाम्रो पास्टर यति पवित्र छन्, यति पवित्र छन्, जब जब म उनको नजिक जान्छु र उनको आँखामा मेरो आँखा पऱ्यो भने म त त्यो आँखामा हेरेको हेरे, मलाई त उनको आँखाबाट आँखै हटाउन मन लाग्दैन। अब आफू तपाईँ विचार गर्नुहोस्, एउटा जवान स्त्री एउटा जवान पुरुषको आँखामा आँखा लाएर लट्ठ हुँदैछ, आकर्षित भइरहेछ, भन्दैछ यो चाहिँ पवित्र आत्माको काम हो। अनि त्यसै कारण त्यस्तै खालका स्त्रीलाई उसले लामो समयसम्म 8 जनालाई बलात्कार गरेको प्रमाणित हुन्छ र अदालतले त्यसपछि उसलाई कैदमा पठायो। गएको साल डिसेम्बर महिनामा कैदमा नै क्यान्सर लागेर त्यो व्यक्ति मरेर गयो। तर नेपालमा त्यही आँखामा आँखा लाउने दिदी नै आएर हाम्रा वरिष्ठ पास्टर दाईहरूलाई अब दुई चार केही त्यस्तै अब चारो पानी हालिदियो होला उहाँले तत्कालीन फाइदाको लागि, दीर्घकालीन समस्या निम्त्याउनु भएको थियो। त्यो चर्च पछि 2018 सालमा उनलाई जेल पठाएपछि नेपालमा छ छैन मलाई थाहा छैन, तर त्योभन्दा अगाडि नेपालमा यिनीहरूले तहल्का मचाइरहेको थियो। विभिन्न चर्चहरूमा गएर चर्च फुटाएर त्यहाँबाट नयाँ नयाँ ठाउँमा चर्च सुरु गर्दै नेपालमा गर्नु गरेको थियो। एउटा झुटा शिक्षक जो आफ्नो स्वार्थी शारीरिक अभिलाषा पुरा गर्नको लागि चङ्गाईको खोल ओढेर वितण्ड मचाएको थियो नेपालमा, भारतमा, त्यसपछि विभिन्न अरू देशमा। अहिले सब सुकेर गयो। त्यस्तै किसिमले यहाँ पावलले भनेछ, यस्ता व्यक्तिहरूले स्त्रीलाई आफ्नो वशमा राख्छन्।
र त्यसपछि त्यसबाट अरू व्यक्तिलाई आकर्षित गर्नको लागि त्यो माध्यम बन्दो रहेछ। यति भनिसकेपछि अब अस्तिको भिडियोमा थुप्रै कमेन्टहरू आएको रहेछन्। त्यसमध्ये यो चङ्गाई बाबालाई नेपालीहरूले पनि पैसा पठाएको र नेपालीहरूको पनि गुनासोको केही कमेन्टहरू म पढ्न चाहन्छु। यहाँनिर मैले ती व्यक्तिहरूको फोटो र नाम चाहिँ अलिक केरमेर गरेको छु ताकि यो चङ्गाई बाबाका कार्यकर्ताहरूले उहाँहरूलाई आक्रमण नगरून्। ओहो, कति धम्की दिएको छ मलाई व्यक्तिगत, के भन्छ प्राइभेटमा र पब्लिकमा त तपाईँ मेरो भिडियो मुनि गएर हेर्न सक्नुहुन्छ। तर यो खतरनाक एउटा समूह रहेछ। यो त उनीहरूको विरुद्धमा तपाईँले प्रश्न गर्नुभयो भनेदेखि त एकदमै शारीरिक आक्रमण, भौतिक आक्रमण गर्नको लागि पनि यिनीहरू तयार हुँदो रहेछन्। यहाँ एकजना व्यक्तिले, कार्की उनको थर हो रहेछ, उनले लेखेको छ, पास्टर बजिन्द्र सिंहको बारेमा सोध्न बुझ्न चाहनुहुन्छ भने मसँग सोध्नुहोस्, भोगाईमा म पनि परेको छु हल्का, सब कमाउ धन्दा हो भनेर उनले आफ्नो टेलिफोन नम्बर पनि त्यहाँ दिएको छ। अब उहाँलाई नै थाहा छ होला कस्तो भोगाईमा उहाँ पर्नुभयो। तपाईँले उहाँलाई सोध्न सक्नुहुन्छ, तर धम्की दिएर आतङ्कित चाहिँ नबनाउनु होला। आशा छ उहाँ त्यसको सामना गर्न सक्नुहुन्छ होला, त्यसै कारण त नम्बर पनि दिनुभएको छ होला। त्यसपछि एउटा पत्रुस भन्ने उनको अन्तिम नाम छ। यी नामहरू तपाईँले मेरो भिडियो मुनि कमेन्टमा देख्न सक्नुहुन्छ, उहाँले यदि हटाउनु भएन भने। यो भजिन्दर चोर पास्टर लाग्यो, प्रार्थना गर्नको लागि पनि 5000 लिन्छ। मेरो गाउँको एक दिदीले कम्तीमा 25,000 जति प्रार्थनामा लाग्यो, तर कुनै लछार पाटो लागेन। के प्रभु येशूले यही सिकाएर स्वर्ग जानुभएको थियो र? जवाब पाऊँ बजिन्दरका भक्तहरू। अझै पनि दुनियाँको हाउभाउमा लाग्छौ विश्वासी हो, अझै गरिबी स्थितिमा पुग्छौ, बाँकी सबै प्रभुले हेर्दै हुनुहुन्छ। अवश्य पनि प्रभुले हेर्नुहुन्छ। त्यसपछि एकजना ढुङ्गेल भन्ने मित्रले पनि यसरी भन्नुभएको छ, मेरो एउटा दिदी त्यहाँ प्रे गर्न गएको चिनेको, उहाँको आमा किडनीको बिरामी हुनुहुन्थ्यो, 15,000 आइसी तिरेर ले ह्यान्ड प्रे गरेको 2019मा। ले ह्यान्ड भनेको हात राखेर प्रार्थना, हात राखेर प्रार्थना गर्नको लागि 15,000 आइसी तिर्नुपर्ने। यो त प्रार्थना बेचियो, यहाँनिर पैसाको चलखेल, केही लछार पाटो लागेन भनेर पहिलाको मित्रले भन्छ। यहाँ पनि त्यस्तै, पैसा नतिरे ले ह्यान्ड प्रे नै गर्दैन त्यहाँ। अब यी भारतमा पनि थुप्रै यस्ता गवाही दिएका भिडियोहरू निस्किरहेछन् अनि हाम्रै नेपाली समुदायले पनि यति धेरै पैसा तिरेर उसको हात मात्रै राखिदिनको लागि त्यहाँ पुग्दा रहेछन्। अनि अस्ति नेपालमा भएको चङ्गाइको बारेमा एकजना व्यक्तिले, यो अफिसियल युट्युब च्यानल रहेछ उहाँको, कतिजनाले त त्यहाँ निको नभएर मलाई भिडियो कलबाट प्रार्थना गर्न माग्नुभयो, कस्तो विडम्बना, किनभने उहाँहरूले झुट बोलेर कार्यक्रम गर्नुभयो। साँच्चै त्यहाँ तपाईँले यो चर्च टिभीका भाइ थोमस बोगटीले राखेका भिडियोहरू हेर्नुभयो भने त्यहाँ उहाँले जस्ताको तस्तै बिरामीको बेजोग अवस्था पनि प्रस्तुत गर्नुभएको छ। बडो दुःखलाग्दो अवस्था थियो। मानिसहरू कति टाढाबाट अशक्त बिरामी बोकेर आएका छन्, छोराछोरी, अशक्त छोराछोरी आमा बाबु बोकेर आएका छन् र त्यहाँ भन्न पनि भनिएको छ, कोही क्यान्सरहरू प्यारालाइजर अगाडि आउनुहोस् हामी प्रार्थना गर्छौँ भनेर माथिबाट बेसरी पानी हालेको छ, तर कतिजना निको भए थाहा भएन। र यो भिडियो सामग्री बनाउँदै सङ्कलन गर्दाखेरि झ्याट्टै मैले देखेँ, हाम्रो थोमस बोगटी भाइले एकजना निको भएको दाईको गवाही पनि हाल्नु भएको छ। मैले त्यो हेरेँ, तर मलाई निश्चित भएन त्यो व्यक्ति साँच्चै चङ्गाई भएको हो या त एउटा मनोभाव, के भन्छ प्लेसबो इफेक्ट भन्छ अङ्ग्रेजीमा, निको भयो कि निको भयो भन्दाखेरि हो कि क्या हो भन्ने त्यो एउटा हाम्रो शरीरमा अटो इम्युन सिस्टम भनिन्छ, जो चाहिँ तपाईँले मानसिक रूपले म निको भयो भन्दाखेरि कहिलेकाहीँ त्यसले शरीरमा एकदमै जोस हालिदिन्छ, प्यारालाइज भएको मान्छे पनि उठ्न सक्छ केही समयको लागि मात्रै, पछि गएर त्यो फेरि जस्ताको तस्तै हुन जान्छ। अब ती दाई साँच्चै चङ्गाई भएका हुन् भन्दा प्रभुलाई धन्यवाद, तर आशा छ यी भाइहरू गएर पछि पनि त्यो गाउँमा केही समयपछि गएर हेऱ्यो त्यो दाई साँच्चै लट्ठी नटेकिकन हिँडिरहनु भएको छ भने त्यो चङ्गाई भएको कुरो हो, प्रभुलाई धन्यवाद दिनुपर्छ। तरै पनि त्यो एउटा चङ्गाई भयो मानिलिउँ, त्यहाँ कति सयौँ बिरामीहरू आएका थिए, त्यसको जिम्मा कसले लिने? यदि मैले कसैलाई मेरो चर्चमा आउनुहोस्, मेरो सभा सम्मेलनमा आउनुहोस्, म तपाईँहरूका सबै रोगहरू निको पार्नेछु, मैले प्रार्थना गर्दाखेरि यस्तो हुनेछ उस्तो हुनेछ भनेर बोलाउँछु र त्यहाँ बिरामीहरू आए भनेदेखि दुई तीनजना निको भएकाहरूको मात्रै मैले विज्ञापन गर्नुको सट्टामा मेरो नैतिक जिम्मेवारी ती निको नभएकाहरूको पनि जिम्मा लिने जिम्मेवारी हुन्छ। होइन भनेदेखि त्यो एकदमै गलत कार्य हो, कानुनी रूपले पनि त्यो दण्डनीय हुन्छ। कसैलाई चाहिँ म तिमीहरूलाई चङ्गाई गर्छु भनेर बोलायो तर चङ्गाई भएन भने त्यो मान्छेले मुद्दा हाल्न सक्छ, किनभने भनेको थियो, उसले ग्यारेन्टी दिएको थियो चङ्गाई हुनको लागि। त्यसकारण यो व्यक्तिले भनेअनुसार धेरैजना निराश भएर भौतारिएको हुन सक्छन्। के गर्ने, निको हुने आशाले त टाढाबाट आएका थिए, निको भएन, कसरी घर फर्किनु, केही अर्को उपाय छ कि भनेर बिचरा यो व्यक्तिलाई पनि फोन गर्न पुगेछन्। अर्को एउटा कमेन्ट छ, यी पुन भन्ने मित्रले यसरी लेख्नुभएको छ, यो बजिन्दर भन्ने भगवानलाई लिनका निम्ति प्रयोग भएको गोर्खाको त्यो व्यक्तिको नाम त्यहाँ छ भन्ने मानिसले हाम्रो चर्चको 1 लाख खाएको छ, अब त पैसा पाएको होला, तुरन्त फिर्ता गर। अब यो कमेन्टमा पक्कै पनि उहाँहरूको चिनजान थियो होला, लेनदेन थियो होला। यसो हेर्दाखेरि यो इन्भेस्टमेन्ट खोज्या रहेछ, लगानीकर्ताहरू खोजेको हुनुपर्छ यी मित्रहरूले, किनभने कुनै पनि व्यवसाय सुरु गर्नुको लागि सुरु सुरुमा त खर्च गर्नुपर्छ, लगानी गर्नु, सुरुमा घाटा लाग्छ, तर यदि मार्केट राम्रो बसेको खण्डमा पछि त्यो घाटा धेरै फाइदामा पनि परिणत हुन सक्छ। यस किसिमले यो कुनै बिरामीको चिन्ता, सुसमाचारको चिन्ता भन्दा पनि कसरी हुन्छ नेपालमा जुन प्रकारले परमेश्वरले सुरुका दिनदेखि गर्दै आएको चङ्गाईको सेवाहरूलाई चाहिँ क्यापिटलाइज गरेर यो एउटा पसल थाप्नको लागि अग्रिम ऋण खोजेरै यो कार्यक्रम गरेको देखिन्छ। हामीले परमेश्वरको सेवा ऋण खोजेर गर्नु पर्दैन। यदि तपाईँ ऋण खोजेर सेवा गर्दै हुनुहुन्छ भनेदेखि प्रभुको महिमाको लागि होइन, तपाईँको आफ्नो नाम दाम दण्ड भेद के को लागि हो? त यो पनि एउटा लक्षण राम्रो होइन। ऋण खोजेर सेवा गर्नु पर्दैन परमेश्वरको लागि। अर्को एकजना बहिनी जसको जैसी अन्तिम नाम छ, यो नेपालीलाई अङ्ग्रेजीमा लेख्दाखेरि उहाँले त्यति राम्रोसँग स्पष्ट पार्न सक्नु भएको छैन, तर पनि बुझिन्छ। प्रेज the lord पास्टरज्यू, म हरियाणामा छु, इन्डियामा, मेरो नजिक पर्छ, सायद प्रोफेट बजिन्दरको सेवा नजिक पर्छ होला। प्रोफेट बजिन्दरको यही कुरा मेरो मनमा थियो, आज तपाईँले राइट कुरा खुलासा गरिदिनु भयो, you are right. मेरो बुढा 20 वर्षदेखि बिस्तरमा छ र म पनि प्रभुको इच्छामा छु, धेरै धेरै धन्यवाद छ भनेर यी बहिनीले 20 वर्षसम्मको दुःख कष्ट पीडामा पनि परमेश्वरमा विश्वास गरिरहेछन्। पक्कै पनि यिनी पनि बजिन्दरकोमा गएका हुनुपर्छ। तर जब बिरामी हुँदैन, जब मान्छेहरू मर्छन्, जब मान्छेहरू निराश भएर फर्किँदाखेरि यी चङ्गाई बाबाहरूले कहिले पनि नैतिक जिम्मेवारी लिँदैनन्। उनीहरूले भन्छन् तिमीहरूले पैसा दिएनौ होला, तिमीहरूले विश्वास गरेनौ, अथवा तिमीहरूको जीवनमा केही पाप थियो होला भनेर उल्टै यी अशक्त गरिब दुखी बिरामीलाई नै दोष दिएर पठाइदिन्छन्। यो बडो एउटा अबाइबलीय अमानवीय व्यवहार हो। आफ्नो आर्थिक लाभको लागि बिरामीहरूलाई सङ्कलन गरेर त्यसपछि उनको अन्तिम लक्ष्य भनेको भेटी उठाउनु, हात राखेको पैसा लिनु, त्यसपछि त्यहाँका आआफ्ना सामानहरू बेच्नु, व्यापारीकरण, वरदानको व्यापारीकरण, यो परमेश्वरको वचनको विरुद्धमा जाने कुरो हो। यसैलाई नयाँ के अरे मण्डली इतिहासमा सिमोनी भन्ने शब्द पनि दिइएको थियो। सिमोन जादुगर प्रेरित 8 अध्यायमा पत्रुसबाट पवित्र आत्माको बप्तिस्मा किन्न चाहन्थ्यो ताकि उसले अरूलाई त्यो बेच्न सकोस्। पछि गएर मण्डली इतिहासमा यस्तै आशिषहरू, वरदानहरू, प्रार्थना, चङ्गाईका साथसाथै पछि त पास्टरहरू, बिशपहरूले मण्डलीको पदहरू, सेवाको पदहरू पनि बेच्न थाले। हुँदा हुँदा पछि गएर पोपले मार्टिन लुथरको पालामा आउँदाखेरि त स्वर्ग जाने सर्टिफिकेट पनि बेच्न थालेका थिए। पैसा स्वर्ग जाने मन छ भने सर्टिफिकेट किन्नुहोस् भन्दाखेरि त्यस्तो किसिमले पनि मण्डली इतिहासमा विश्वासीलाई लुटिएको थियो। र आज यस्तै प्रकारको नौलो प्रविधिबाट विश्वासीहरू लुटिरहेका छन्। यति भनिसकेपछि आमोस शर्माज्यूको एउटा सकारात्मक कमेन्ट पढ्न मन लाग्यो। उहाँले एकदमै राम्रो समीक्षा गर्नुभएको छ, निष्कर्षमा भन्दाखेरि गजब राम्रो छ। आशा छ यी बजिन्दरका साथीहरूले उहाँलाई आक्रमण गर्नुहुने छैन होला, त्यसै कारण मैले उहाँको नाम खुलस्त राखेको छु। बजिन्दर सिंह मात्र होइन, तर अरू पनि धेरै यस्ता सिंहहरू पृथ्वीको सतहमा भेडाको छाला ओढेर मानिसहरूको शारीरिक अभिलाषालाई उत्तेजित गराएर आफ्नो व्यवसाय बढाउँदैछन्। विश्वासीको प्रत्येक समस्या समाधान गर्न प्रभु हरेक उद्धार प्राप्त व्यक्तिका साथमा हुनुहुन्छ। आफ्नो मण्डलीभित्र नै प्रभुले सबै प्रकारको प्रबन्ध मिलाउन अगुवाहरू नियुक्त नै गर्नुभएको छ। यसर्थ यस्ता बहकाउने कुराहरूका पछाडि लाग्नुभन्दा प्रभुको सङ्गतिमा रही आफ्ना पीडालाई उहाँको अघि व्यक्त गर्नु नै बुद्धिमानीको कार्य हो। यसैमा सबैको समय, सम्पत्ति, स्वास्थ्य र आत्माको लागि अति नै लाभदायक हुन्छ। आमोसज्यू, धेरै धेरै धन्यवाद। निकै नै महत्त्वपूर्ण सुझाव तपाईँले दिनुभएको छ र यी भिडियोहरूको मुख्य उद्देश्य नै तपाईँले लेखेकै अनुसार हो। त्यति भनिसकेपछि अन्तिम एउटा कमेन्ट त पढ्नै पर्ने जस्तो देखिन्छ, कारण यस्ता भिडियोहरू नराख्नु भनेर चेतावनी दिइएको छ मलाई र तपाईँहरूले पनि ती कमेन्टहरू देख्नु भएको छ होला। यहाँ यसरी भन्छन्, यो ह्याप्पी अमर उनको आइडी रहेछ अनि त्यसकारण उहाँले भन्छ, my response to your judgment is Psalm 105 verse 15। अनि त्यहाँ चाहिँ मेरो अभिषिक्त जनलाई नछुनु। अनि त्यसपछि तपाईँले तल पढ्दै जानुहुन्छ कि यो चाहिँ तपाईँलाई आत्मिक डर, मनोवैज्ञानिक डर देखाएर यो मेन्टल म्यानिपुलेसन गरेर उसको कुनै पनि कालो करतुतको बारेमा प्रश्न नगरोस् भन्नको लागि धेरै विश्वासीहरूलाई यस्तै प्रकारका धम्की दिने यिनीहरूका तलब दिएर राखेका कार्यकर्ताहरू हुँदो रहेछन्। बडीगार्ड त हुने नै भए, एकदमै देख्नुहुन्छ त्यहाँ एकदम हात हतियारसहित पुलपिटमा त्यहाँ उभिरहेका हुन्छन्। अब परमेश्वरको वचन प्रचार गर्ने सेवकलाई त्यहाँ बन्दुक बोकेर सुरक्षा दिनुपर्ने। त्यति मात्र नभएर अहिले त अब अनलाइनको जमाना छ। अनलाइनमा चाहिँ मान्छेले यस्ता सामग्री राख्दाखेरि यिनीहरूलाई धेरै घाटा लाग्छ भन्ने कुरा यिनीहरूलाई तलब दिएर नै अनलाइनमै आक्रमण गर्नेहरू यी एकजना यो डेभिड वुड भन्ने एउटा युट्युबर थिए, प्रभुका सेवक नै हुन्। उनले यो मुसलमानहरूलाई सुसमाचार सुनाउँछन् र मुसलमानहरूले उनलाई चाहिँ देखिसहँदैनन्, उनले बाहिर निस्कनै दिँदैनन्। अनि उनलाई चाहिँ यो किबोर्ड जिहादी भन्नुहुन्छ उहाँले, किबोर्डबाट आक्रमण गर्नेहरू। यस्तै प्रकार यी चङ्गाई बाबाहरूका भक्तहरू पनि किबोर्ड जिहादी नै हुन्। अनि किबोर्डबाट तपाईँलाई धम्की दिएर यसरी चुप लगाउनुको लागि यो कमेन्ट तपाईँले पढ्नुहोस्। I am sure you have memorized this verse by heart but overlooked. तिमीले पक्कै पनि यो पद त कण्ठ गरेको हुनुपर्छ अहिले, तर त्यसको व्यवस्था गरेको छौ। If not Prophet Bajinder Singh's, it's not Prophet Bajinder Singh's fault he didn't make to Nepal crusade, but the ones who organized. अब त्यो चाहिँ सायद त्यो जायज पनि हुनसक्छ, त्यसमा चाहिँ बजिन्दर सिंहको दोष नहुन पनि सक्छ। Yes, Prophet Bajinder Singh doesn't claim himself God, but he gives glory to one and only true living Jesus Christ. त्यो चाहिँ एकदमै विवादास्पद वाक्यांश। प्रोफेट बजिन्दर सिंह चाहिँ आफैलाई चाहिँ महान व्यक्तिको रूपले उसले उचाल्दैछ। अनि उसले जहिले पनि उसको विरुद्धमा कसैले प्रश्न गर्यो भनेदेखि त्यसलाई सरापेर, त्यसलाई धम्की दिएर तँभन्दा म ठुलो हुनेछु, म बढ्दै बढ्दै जानेछु भनेर चिच्याएर प्रार्थना गरेको पनि भिडियोहरू अहिले अनलाइनमा आइरहेछन्, उनकै च्यानलमा पनि ती छन्। र त्यहाँ येशू मसीही उचालिएको कहीँ पनि देखिँदैन। बजिन्दर सिंह मान्छेहरू खुट्टा ढोग्नको लागि त्यही बजिन्दर सिंहको खुट्टा मुनि जान्छन्। ओहो, होस्, त्यता पछि नजाउँ, तर यो व्यक्तिको एउटा देख्नुहोस्, उसले चाहिँ येशूलाई महिमा दियो, पटक्कै येशूलाई महिमा दिएको छैन। त्यति मात्र नभएर अझै डरलाग्दो कुरो, he is the chosen one, anointed one. यो चाहिँ यी शब्द चाहिँ येशू मसीहको लागि मात्र प्रयोग हुने खालका शब्द हुन्, तर यो व्यक्तिले बजिन्दर सिंहलाई मसीही बनाउँदैछ। मसीहका लागि चलाइने शब्द बजिन्दर सिंहको लागि उसले चलाइरहेछ। The very prophet like old times God has blessed us with. पुरानो नियमका अगमवक्ता जस्तै आज परमेश्वरले हामीलाई आशिष दिएको छ रे। आशिष होइन, आज बजिन्दर सिंह धेरै क्रिस्चियनहरूका लागि भारतमा श्राप बनिसकेको छ। हिजो अस्तिको दिन मात्रै युपीमा प्रार्थना गर्नको, प्रार्थना होइन, विश्वासीहरू घरमा खाना खान एउटा विशेष कार्यक्रम रहेछ, बसेको थिए। त्यसपछि खाना खाइरहेको बेलामा पुलिसहरू आएर पक्रेर लग्यो। अहिलेसम्म उनीहरू झ्यालखानामा छन् कारणै बिना, किनभने त्यहाँ यिनीहरू धर्मान्तरण गर्नको लागि जम्मा हुँदै थिए भनेर कलेल पुलिसलाई लगाइदियो। आज खोजी खोजी भारतमा अहिले एकदमै सेवा गर्न गाह्रो भइरहेको छ, साँचो सुसमाचार प्रचार। तर यी पसल थाप्नेहरू त कहिले पनि बाहिर जाँदैनन्, उनीहरूको त पुरा त्यो प्रशस्तै पैसा दिएर एउटा सिक्युरिटी कम्पनी नै खोलेर त्यसपछि हामी जस्ता व्यक्तिलाई आक्रमण गर्नको लागि यी किबोर्ड जिहादीहरू पालेर उनीहरू त एकदमै ठुल्ठुलो दरबारमा सुरक्षित छन्। तर दुःख पाउने साधारण क्रिस्चियनहरू यी बजिन्दर सिंह जस्ता होहल्ला गर्ने व्यक्तिको कारण। तर यसले चाहिँ हामीलाई आशिष दियो। त्यसकारण उसको अन्तिम लाइन हेर्नुहोस् है, त्यहाँ साम ओसाम लेखेको छ, त सामने भन सानो fit, repent before disaster strikes in your life. हेर्नुहोस् है, यिनीहरूले दिने धम्की, यो मेन्टल म्यानिपुलेसन, स्पिरिचुअल म्यानिपुलेसन, यो स्पिरिचुअल अब्युज भन्छ। यस्तो भाषा यदि हाम्रो देशमा अमेरिका, युरोप जस्ता देशको कानुन दियो भने यो चाहिँ स्पिरिचुअल अब्युज भन्छ। यदि यो व्यक्ति क्रिस्चियन सेवामा थियो कोही भने यो जेल जान्छ यस्ता भाषा चलाएको खण्डमा। यो चाहिँ स्पिरिचुअल अब्युज, क्लर्जी र लेटी बिचमा यस्तो धम्कीपूर्ण भाषा दिने मान्छे अपराधी हो। Before disaster strikes in your life, don't upload such videos to gain name and fame as if you are the voice of God. यस्ता भिडियोहरू नराख, किनभने यो राख्दाखेरि उनीलाई घाटा लाग्छ। नेपालमा पनि जो चङ्गाई कार्यक्रम भयो त्यहाँ आएका धेरैको भनाइ कसरी थाहा पाउनु भन्दाखेरि युट्युबबाट थाहा पाएको। अब युट्युबमा यस्ता भिडियो गयो भने त भोलि उनीहरूको पसल बन्द हुने सम्भावना हुन्छ, धेरैले यस्तो गर्न थालेको खण्डमा। त्यसै कारण उसले धम्की दिँदैछ यस्तो भिडियो नराख्नु भनेर। But somehow I feel like you are in demonic bondage. मलाई लाग्छ तिमी त दुष्ट आत्माको बन्धनमा छौ। Go to Prophet Bajinder Singh ministry in India to get delivered. Bajinder सिंहकोमा गएर डेलिभर्ड के अरे छुटकारा पाउनुको लागि जाऊ भन्दैछ। यस्तो प्रकारको आत्मिक धम्की, शारीरिक धम्की नेपालमै पनि तपाईँले देख्नुभयो, एकजना भाइले पहिला यसको बारेमा प्रश्न गर्दाखेरि तेरो खुट्टा भाँचिदिन्छु, तँलाई यो गरिदिन्छु भनेर ज्यान मार्नेसम्मको धम्की पनि दिइरहेछन्। के पवित्र आत्माबाट चलाइएका मानिसहरूको समुदायबाट यस्तो भाषा आउँछ त? अवश्य पनि आउँदैन। त्यसै कारण भारतमा अहिले यी चङ्गाई बाबाहरूको पोल एकपछि अर्को खोलिरहेको छ मिडियाले, र सरकार पनि पछि परिरहेको छ। तर दुःखको कुरो के छ भनेदेखि यी चङ्गाईकर्ताहरूलाई त खासै घाटा लाग्दैन, यिनीहरू धेरै भयो भने केही वर्ष जेल जालान्। तर जो साँचो सेवा गर्ने, गाउँ गाउँमा सेवा गर्ने प्रभुका इमान्दार सेवकहरू छन्, उहाँहरूलाई जीवन जिउनै गाह्रो छ, निकै समस्या छ। र नेपाल हाम्रो देश पनि धार्मिक हिसाबले निकै सहिष्णुताले भरिएको देश हो। हिन्दू मित्रहरूले कहिले पनि हामीलाई खासै त्यस्तो विरोध गरेको छैन। एकाध कोही भारतबाट त्यही भारतीय कुनै आतङ्ककारी संस्थाबाट पैसा लिएर त्यो पैसा पचाउनको लागि हो सामाजिक सञ्जालमा होहल्ला गर्ने एक दुईजना व्यक्ति मात्र हुन्छ। तर नेपाली समाज एकदमै एक अर्कालाई आदर र सम्मान गर्ने समाज हो। र हामी इसाई मित्रहरूले पनि हाम्रो हिन्दू बुद्धिस्ट मित्रहरूलाई निकै आदरका साथ, सम्मानका साथ एक आपसमा मिलेर बस्नुपर्ने हुन्छ। र सुसमाचार प्रचार गर्नको लागि ढ्याङ्ग्रो ठटाउनु पर्दैन, उहाँलाई तर्साउनु पर्दैन। तपाईँ र मेरो जीवन जिउने शैली नै सुसमाचार प्रचार हो। तपाईँलाई नजिकबाट चिन्ने तपाईँका छिमेकीले यदि तपाईँमा ख्रिस्ट येशू देख्नुभएको खण्डमा उहाँ विश्वास गर्न आउनुहुनेछ। तर यस्ता ढोङ्गी बाबाहरूलाई लिएर उछेट्याएर प्रचार गरेर नेपाल देशमा होहल्ला मचाउनु भयो भनेदेखि भोलि गएर यो हाम्रो क्रिस्चियन समुदायको लागि पनि हानिकारक र गैर क्रिस्चियन समाजको लागि पनि यो हानिकारक हुन जान्छ र देशमा भएको शान्तिपूर्ण वातावरण खलबलिन जान्छ। त्यसै कारण मित्रहरू, हामीलाई प्रभुले बडो शान्तिपूर्ण देश दिनुभएको छ, शान्तिपूर्ण समाज छ अझै पनि, र प्रभुले आफ्नै तरिकाले धेरै मान्छेलाई मुक्तिको मार्गमा ल्याइराख्नु भएको छ। हामीले कसैलाई जबरजस्ती पनि गर्नु हुँदैन, लोभ लालच, चङ्गाईको लोभ लालच पनि देखाउनु पर्दैन। प्रभुले आफ्नो समयमा सब ठिक गर्नुहुन्छ। यति मात्रै कि तपाईँ र म प्रभु येशूको चाल अनुसार, बाटो अनुसार येशूको आचरण हामीमा छ भनेदेखि हाम्रा छिमेकी मित्रहरूले येशू ख्रिस्टलाई विश्वास गर्नेछन्। यति भन्दै यो भिडियो म आजलाई यहीँ राख्छु। अलि लामो भयो, माफ गर्नुहोला। प्रतिक्रियाहरू जनाउँदै गर्नुहोला र आगामी दिनमा यदि त्यस्तै आवश्यक परेको खण्डमा फेरि यो विषयलाई उजागर गरौँला, नत्र भनेदेखि यसमा धेरै समय नबिताउँ। जय मसीह।